नमस्कार साथीहरू, आज हामी जङ्गल जाने योजना छ हैन। बुहारीले खाजा बनाउँछन्, मैले चाहिँ झोला बोकेको छु, छाता बोकेको छु। आजको योजना के छ भन्दाखेरि पाए च्याउ टिप्ने, नपाए ढकायो टिप्ने, ढकायो पनि नपाए बाँके साग टिप्ने, बाँके साग नपाए पनि गुएली खाएर आउने योजना छ। गुएली पनि पाएन भने पत्कर बोकेर आउने योजना छ है त साथीहरू। म लागि अब रेडी भएँ। मौसम यस्तो छ, हामी मौसम यस्तो छ। यहाँ घरबाट हिँडेपछि यहाँ फुल फुल्न लगाइरहेछ। घरबाट हिँडेपछि हामी त्यो जङ्गलमा पुग्नुपर्छ। ए माथि फेरि कुहिरो लगाइरहेछ, त्यहाँ यसरी कुहिरो लगाएर छ, त्यो कुहिरो लगाएको ठाउँमा जानुपर्छ है हामी। यहाँ माथि बुहारीहरू पनि रेडी छन्। आज चाहिँ पानी भइन्छ यहाँ। दुईवटा तिनवटा झोला होला है, म पनि बोक्छु नि। यो बोराल बाबु, बोराल हो। यो हो रगालको तेल। यो रगालको तेलले चाहिँ औषधिको काम गर्छ, जुका मार्ने काम गर्छ, खुट्टामा लाग्ने जुका। ल हामी चाहिँ लाग्यो वनतिर। अलि ठुलो हाल न। यो फुल हो, मैले रोपेको फुल, यो मैले रोपेको निगालो। त्यो जङ्गलमा पुग्नुपर्छ। कुहिरो लगाइरहेछ, हेरौँ पानी पर्छ कि के गर्छ। ए गाउँमा आउन त छुट्टै हुन्छ है। पहिला यहाँ गाई चराउने, भैँसी चराउने, बाख्रा चराउने ठाउँ थियो। मोटर बाटो नि रहेछ नि उता। अब हामी वहाँ पुग्ने, हाम्रो डेस्टिनेसन त्यहाँ। ढुरेलो ढुरेलो घाँस, क्लबको भवन। हामी जाने बाटो उता हो होइन, डाँडामा माथि। त्यो गुयोलाई यहीँ रहेछ नि। पारीको फाटामा हरियाली, चिसो हावा, गाउँको फाइदा हो। हाम्रो डेस्टिनेसन भनेको माथि। यहाँ यो कुहिरोभन्दा अझ कुहिरोभित्रबाट माथि जानुपर्छ। त्यो ट्याङ्कीसँग रहेछ। पानीको ट्याङ्की ओखर फुल्या रहेछ। ए यो सिम्टा अब कति देर छ र नि, हेर्छु यो सिम्टा, सिम्टाको नि यो धुप भन्ने जग्गा, यो सिम्टाको गेरा बेसरी मिठो बास्ना आउँदो रहेछ। यसलाई कुट्ने अनि त्यो धुप बनाउने हो, त्यो पनि धुप सिक्या हो। हो त्यो धुप बनाउने मजा कस्तो मिठो बास्ना आउँदो रहेछ। चाइनिजहरूले बनाएको देखाएको मैले। अँ मिठो बास्ना आउने रहेछ। हैत्तरे टिपेर धुप बनाऊ। यो सल्लाहहरू सबै हामीले रोपेको हो, मैले रोपेको हो। त्यो डिल्लाको कि जस्तो लाग्थ्यो, के काटे अब नि यो डिलडिलमा त मैले पनि रोपे जस्तो लागेर रोपेको हो। क्यामेरा थियो नि त। आया, खाना नखाइकन आएको? ए, मोबाइल त देख्नै नहुने भयो। आया, जाउँ, जमानै त्यस्तो आयो। चिप्लो छ यो नि, खाने च्याउ हो कि यस्तो? यो छेमछेमे च्याउ हो क्या नि? चिप्लो त चिप्लो। ल जय मालिका, रक्षा गर सबैको। हाम्रो यो मालिका पहिला घाँस दाउरा बोकेर यही कुनैभरि उता सल ल ल ल ल बिसाउँथ्यौँ। ल मालिका माईले रक्षा गर, कालिका मालिकाले। यो मेरो गाउँ, गाउँ माथि आइपुग्यो। हामी हिँडेको सायद कति भयो, 8:30 बजी, 1 घन्टामा यहाँ आइपुग्यो। यो गुराँसको बुट्टा दाउरा लिएर यहाँ बिसायो, बिसाउनीमा यता बिसायो। त्यसपछि हिँड्यो रुखमा चढेर गुराँसको फुलको रस खाने, हावा खाने। रुख बिचरा यस्तो बुढो भएछ, कति वर्ष भयो नि। ऊ धेरै बुढो थियो, अहिले झन् बुढो भएछ। यो ढुङ्गा 3 दिनको सुत्केरीले गाडेको हुन्थे है जमानामा। अब के हिसाबले गाड्थे त्यसको कथा नि छुट गालन। औँसीले पानीले निहा उरेला नि पहल्याला गुलियो त। ल औँसिलो खाँदै हिँड्दै अलिअलि औँसिलो रहेछ। कहाँ काफल छ? ए कहाँ गुएलो रे। पानी पो छिताटो। छाता नि बोक्नु पर्ने नि। गुएलो यस्तो हुन्छ, गुएलोको बुट्टा यस्तो सानो। गुलियो रहेछ हौ, कति मिठो छ र पाकेको त। गुएली धेरै वर्षमा खायो है गुएली। लगभग म 27 28 वर्ष, 28 29 वर्षपछि उकालोमा आएँ। यस्तो उकालो हिँड्नु पर्थ्यो दाउरा खोज्न जाँदा, अनि दाउरा बोकेर आउँदा। अहिले त यस्तो सिँढी बनाएको रहेछ, पहिला त सिँढी नै थिएन। अहिले नि कति राम्रो फुलेको यस्तो। यो लामो डम्बर हो। अहिले त लामो डम्बर त छैन त, लामो नि घटेको कि के हो? लामो डम्बर थियो अरे, तर यो भर भएर होला नि, पहिला खाली भएर लामो लाग्थ्यो। ए अहिले त जङ्गल भएर होला, छोटो लाग्थ्यो। गुएलो भन्ने यस्तो हुन्छ, सानो बुट्टाले कति धेरै फलेछ। यत्रो गुएलो पाकेको के भन्छ नि गीत? गुएली पाकेको खाना जाँदा चरीले चाखेको भन्ने यही हो साथीहरू। यहाँनिर रमाइलो पक्कै त्यो मोती माला फुलेको थियो, फुलेको क्या है। कति गुलियो हो। यस्तै खाना आएको है साथीहरू म जङ्गलमा।
28-29 वर्ष भयो होला म यो जङ्गलमा नआएको। मेरो सानो बाबु जन्मिसकेपछि यो जङ्गलमा आएकै थिएन। My God, आज त आउने यस्तो मौका मिल्यो। पानी पर्न लागिरहेछ, त्यही पनि जोस जाँगर चलिरहेछ। गुइँयालो, ओहो गुइँयालो। अहिले त चौतारी रहेछ।
पाकेको थियो र।
पाकेको छ। मलाई बाटोमा डर लाग्छ, तिम्रो एउटा अगाडि हिँड, म बिचमा हिँड्यो। आया भाइ, यस्तो डराउँछ मान्छे नि जङ्गल आएर हुन्छ। कति धेरैमा आएँ क्या म त, 27-28 वर्षमा। ए देउराली माई, सबैको रक्षा गर। म रातो च्याउ फलाइदेऊ। खासमा च्याउ चाड्न आएको हामी। च्याउ भेटिला कि भेट्न भेटिला। डोकोभरि च्याउ बनाइदेऊ। है तेरिका। यहाँ माथिबाट मेरो भारी गुल्तिर उहाँ तल पुगेछ। ऊ यो उकालोबाट कहाँ? ए, गुल्तिर तल पुगेको रे। यो लसुने साग रे, यसरी टिप्ने टाउको।
कस्तो मिठो हुन्छ नि यो।
पुरानो त हामी त्यस्तो घाँस भन्थ्यौँ, खान्थेनौँ भयो। कसले सिकायो अब खाने नि? चिलायो। के लाग्यो के हो? चोपरीको खैनी खाने पाली र हुन्थे। पुरानो चोपरीको खैनी खान्थ्यौँ नि। यही होइन र?
हो, चोपरी त्यही।
यसको यो पात मिल्यो?
अनि हामी खान्थ्यौँ त।
खैनी भन्ने केटा टिकेर खैनी भन्ने खाने।
अमिलो हुने।
गुलियो हुन्छ। अझ सुकाएर का कालो कालो हुन्छ। मिन्दै।
जमाना फेला पारेको।
हो, हामी त्यो भुइँ पूजा कस्तो मिठो गर्नु त पुस्नेमा गयो। अहिले टुसो पानीकोले पुस्छन्। पहिला त गाउँलेले पुस्थ्यो नि त। नेजा लिएर जाने पागो मान्छेहरू, बाजो नेजा टरन टरन गीत गाउँदै जाने। अन्त पाठा काट्यो अरे, दिन्थ्यो कि दिन्थेन नि, हामीले चोपरी पैसा लाग्दा पनि खाने बेला। यस्तै मिनेर सुकायो अन्त। ठ्याम्मै कालो खैनी रहने नि त। खैनी भन्दा कि अनि खाने कि म यहाँसम्म आउनु सक्दैन, आँट थिएन। यहाँ आइपुगेँ। जुका नि खासै लाग्न लाग्ने भन्ने लाग्थ्यो नि।
लाग्नु पऱ्यो जुका त। एउटा पनि देखिएन। ए, उमु उमु भैँसी चराउने भएर लाग्यो।
त्यो नि मान्छे हिँडिरहेको मान्छे जङ्गलले आउँदो पऱ्यो, नत्र त पहिला त नआउँदो होला। दोपट्टा होइन यो?
आइसक्यो अब।
भारी बिसाउने थियो
छ त उता अझै।
त्यो फेरि खर्चोबाट पनि थियो ढल्यो कि। 12-13 वर्ष, 8-9 वर्षदेखि यता त दाउरा काट्ने हुने होइन नि। त्यो खाने च्याउ नि हुनसक्छ का। यसलाई के च्याउ भन्छन् नि? पहन ल्याउनु, म त्यो गुगलमा सर्च गरौँ है। त्यस्तै नभएकै नि ल्याउटो। यो भुइँमै हुने च्याउ होला। यो खाने च्याउ नै हो। ओइ, लपकै पो छ त हो। यो नि काठमै त उम्रिने होइन, सेतो हुनसक्छ यो। उठ, उठ। उठिनु पर्छ होला फाल्टो। जिसल। हौ। म फोटो खिचेर यहाँ गुगल सर्च गर्छु है। नआउने च्याउ नचिनेर नि त फेरि। आया, या प्लास्टिक ल्याउनु पर्ने क्या है, यहाँ झोलामा छुट्टै होला नि त भरे।
यो नि टिप्यो के भयो साह्रै मसिनो
टिप न टिप, ऊ त्यहाँ सर्च गरौँ खाने हो कि होइन। डोबटाको पानी चिसो।
पुग्यो। यो त बाबु भरौँ
अब यो डोबटाको पानी खाएपछि उहाँ लोभरी पुग्छ यो शक्ति। कति कलिलो घाँस छ आमा, हेर्नुहोस् त कलिलो घाँस, शीतल हावा। आमामा, म यस्तै घुम्न आएको, म यहाँ गाउँतिर आएको म। यो खर्सुले फुलेको देखाएको थिएन त, फलेको खर्सुले नि फल्दो रहेछ।
कुनै लडेर
त्यही त, खर्सुले नि फुल्दो रहेछ, फल्दो रहेछ। दर्शन गर्ने शक्ति दिएछन् भगवान्ले। आज यो ढुरीमा, अब यतिर ढुरी आइहाल्यो त होइन, एक घन्टा गयो भने त माथि पुगिन्छ। एक घन्टा रगल खै कहाँ आयो?
रगलतीले हेर्नु त तपाईँ मुनि नै आयो नभन्नु
ए जुगा, ए जुगा यो ल रगल तेल लाम त, जुगाल सुरु गर्नु लाग्यो। रगल भन्ने यो हो है, हो यो गेडाबाट निकालेको रसलाई रगल तेल भन्छ। रगल तेलले सब चिज
देखायो नि त।
खा खा। अबि ल मलाई खान जुगा। हलले अहिले पाइएन भने केही पाइएन भने यही हललेमा आउनुपर्छ।
अहिले टिप्ने है छुट्टी
हे साथीहरू, यो पनि बाँके साग रे है, यो बाँके साग। अनि यो बाँके साग चाहिँ सेतो डाँठो हुँदो रहेछ, अनि चाहिँ एक ग्रुप ग्रुप हुँदो रहेछ होइन। यो बाँके साग चाहिँ ग्रुप ग्रुप हुँदो रहेछ होइन। अनि बाँको भन्ने चाहिँ यसलाई चाहिँ बाँको भन्दो रहेछ। यो चाहिँ खाने नखाने रहेछ। यो चाहिँ बाँको, तर यो कुन कुन तर कुनै ठाउँ त यस्तो साग नै खाँदैन रहेछन्, खान त हामीले खाँदैनौँ के होइन।
टिप्टियो त्यहाँ टोटो टिप्टियो जस्तै मुन्टो टन टन टिप्टियो।
यो चिलाउँछ नचिलाउ। इसे खर्सुले फुलेको पनि देखियो है। यस्तो जङ्गलमा हामीले दाउरा काट्थ्यौँ। जङ्गल जङ्गल यताबाट गयो भने झिरको झिर निङ्ला घाँसहरू धेरै देख्थ्यो के अरे। अझ जे जे पाउँछ त्यही त्यही छुट्ने गोठ्ने रहेछ त यहाँ पुरानो गोठो। झिरको टुसा खोज्ने भने यहाँतिर जानुपर्छ क्या। योतिर निगालाको घाँस थुप्रै छ झन् त, उ त्यो काल्नामा पनि छ छन् र नि, यताको काल्नामा पनि छ छन् त। आज पायो भने राति नै मार्नुपर्छ, छैन बन्दुकले। आमामामा, आज मेरो ठुलो सपना पुरा भयो। कति वर्ष भएको थियो म त्यो ढुरीमा जान सक्छु कि सक्दिनँ भनेर। पाटी चाहिँ के अगाडि पार्टीले गनायो जुगा। ओइ रागल टेम्पलाम त जुगा। ए छन्नाको मल त्यसै खेर जाने है। जङ्गलमा त्यसै खेर जान्छ मल। यो मल तल बारीमा हाल्नु पा कति मल हुन्थ्यो।
लग्यो है नि आदिन्छ लग्यो।
कसले लगाएको फेरि गाउँबाट? अब जुगाको औषधि लाउनुपर्छ। यो ढुङ्गा बसेर लाम क्या हो? ए यहाँ ओभान ठाउँ रहेछ। ए यहाँ निकाल त बरु यहाँ छ।
भा सपना पुरा भयो। यो जङ्गलमा नआएको धेरै 30, 28, 29, 30 वर्ष भयो होला यो नआएको। यहाँ होला त भरे। ए फेरि कोटाउनु पर्छ क्या हो? उठ्यो उठ्यो सिङ्का होला त, सिङ्काले कोटाउनु पर्छ। यस्तो ठुल्ठुलो रुख हुन्छ यहाँ।
नक्कली दावा लियो अहिले हामी मैले आउनु सकिने।
त्यही त म अब यति हो यहाँ आउने सक्दैन अब। यहाँ एकचोटि चाहिँ पुग्नुपर्छ भन्ने रहर थियो भरे आइपुगेको। यो अब जुगाको यो रगलको तेल हो होइन। अब यहाँ कसरी लाउने भन्दा यस्तो जुगा यहाँ जुत्तामा त सेला नि।
जुत्ता पनि लगाइदियो बाबाले। अरे खहरा त लाग्यो।
यो रगलको तेल यस्तो हुन्छ। औषधि यहीँ पाइन्छ, यहीँ जुगा हुन्छ, यही जुगालाई औषधि यहीँ पाइन्छ। यहीँ आउँछ फर्किन्छ।
यहाँसम्म खिच्दा नि
ओइ
तर यो राम्रो लिएर छैन क्या।
यो ऊ हो नि के अरे
के गरेको ढङ्ग ल आइज बाबुलाई
यो चप्पलै चप्पलै त त त त त सिस्नो चाहिँ के पोल्यो। पाइट लाउनु पर्छ। ए जुगाको औषधि है यहाँ जुगा लाग्नु लाग्छ।
माथि माथि यहाँबाट
जुगाको औषधि।
पुगेन ए जम के पुगेन छोरी भनेको रे बाले।
अँ अँ
छोरी फेरि जम्मै पुग्यो बा के अरे पछि फर्की हेर्ने चिज पुगेन भनेर जुगा दिएको रे क्या।
ल कथा नि यस्तो रहेछ है।
त्यही भएर जुगा पछि फर्की हेर्ने
सबै पुग्यो, यो पछाडि फर्केर हेर्ने पुगिन भन्दाखेरि जुगा दिए रे।
जुगा।
त्यही भएर यो पछाडि फर्केर हेर्नै पर्ने, यो पछाडि आउँछ जुगा। यो लगायो भने जुगा आउँदैन। अता यहाँ छिरा क्या खुरुल खुरुल गरेछ। यो मोजाभित्र नि लाइनुपर्छ क्या नि। यस्तो यस्तो रे साँच्चै पुगेछ क्या। खैले त यो अर्को खुट्टामा लगाइदियो भित्र। अब त कहाँ आउँछ र देउटो। जङ्गलको च्याउ, त्यसपछि ढगाएको साग खाना कम सजिलो छ। यस्तो गाह्रो हुन्छ, के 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 लाउनुपर्छ। जुगा आउँछ मात्र टोक्छ। अलि माथिपट्टिसम्म, माथिपट्टि चाहिँ नआउला है। थोरै ल्याउटो खुलायो। खै खुट्टामा नि, खुट्टामा लेख्ने हुने रहेछ यहाँ। आया खुट्टामा लेख्ने हुने रहेछ। था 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 यहाँ सिस्नोमा छेउमा बसेछु क्या म त। थो सिस्नो चस चस पोल्या पोले गऱ्यो। अलि सानो बनाइदियो बाबु, त्यो धेर ठुलो हुन्छ। छ सानो ऊ पर छ ऊ त्यो।
अलिक भुइँ पनि छ।
अनि त्यो भर हान्ने हुन्छ क्या त्यो। अँ त्यसलाई उखल त भर हान्दै हिँड्ने गर्ने हुन्छ। त जुगा आमै, म त जुगा नदेखाएको न, उहीँ पो टेकेर बसेको। हैत्तेरी जुगा ल हौ एकछिन त। जुगा त निकै रहेछ हौ यहाँ।
यो डिङ्गा डिङ्गे भइरहेको।
अँ यो गोठको नजिक नजिक भएर होला। पुरा भयो सपना मेरो। गीत पो फुल्नु लाग्यो त यहाँ त। धेरै वर्ष अगाडिको ढोको हो यो जङ्गलमा आउने। धेरै ठाउँ उस्तै उस्तै नै बसेको रहेछ। कुनै कुनै ठाउँ पहिला यहाँ यस्तो दाउरै पाउँथेन है, माथि काल्लामा। अहिले यहाँ यसरी दाउरै छपक्कै लपक्कै। आजको मान्छेहरू सबै ग्यास बाल्न थाले। यो हो बस्न र गएर। ऊ त्यो उस्तोमा थियो कि नि, हो त्यस्तैमा पाउँछ क्या च्याउ त थियो कि यसो हेर्ने?
त्यो खुट्टामा होला पाइने। तर कहाँ जाने अब उहाँ पसेर त
नजाने। हो त्यस्तै ठुटामा अलिक गहिरो गहिरो ठुटामा पाइन्छ क्या।
च्याउ धेरै वर्ष अगाडि च्याउ खोज्न नि गएको हो।
तपाईँको जुत्तामा जुगा खै?
खै रन्ठन्ने छ त्यो उसले टिटोले। हत्तरी बाटोमा थेला पकेछ। त्यो टिटोले रन्ठन्ने छिटो हिँड्न सकेन है जुगा। जङ्गल हिँड्न त अलिक सबकै पऱ्यो पाइन्ट लाउने कि बुहारीले बल्ल ठुलो पाइन्ट लगाएछ।
मैले झन् औँठा
जुगा आयो जुगा, जुगा आयो, जुगा आयो जुगा।
ताकरमा
जुगा सुगाको मतलब छैन, अझ त्यही धुरीमा पुग्ने मतलब छ। यी हस्ते ठुटामा हो च्याउ पाउने त। ऊ त्यो पलाउनु लाग्यो क्या नि, सेतो सेतो देख्यो है नि।
झ्याउ।
झ्याउ के जाटो हेरेर आटो जस्तो भर्खरै पलाउनु लाग्यो नि त्यो सेतो च्याउ हो कि के हो?
जुगा त मरेछ त।
त्यही त टाँसिएर बसेको छ।
कालो चाहिँ खाने होइन।
बल्ल पलाउनु लाग्ला का, भर्खरै पलाउनु लागेको त्यो। के अरे ऊ त जुगा त यहाँ आउँदै प्लम परेको रहेछ।
त्यो काइटुला मुनिको त मिल्ने र मरेछ त।
काहीँ पार्ने रहेछ नि त जुगालाई त। बाबै बाबै आउनु आउनु खाट खाट हेरेर डर त। ए पल्लो वन यस्तै हुन्थ्यो पहिला, हामी पल्लो वन जाँदा यस्तै दाउरा पाउने नि त। पल्लो वन गइन्थ्यो,
अहिले त यहीँ ठिकै छ।
एक घन्टा एक डेढ घन्टामा दाउरा पाक्यो नि, 2-3 बजे त फेरि घर पुग्ने। लाटाले भने जस्तै च्याउ अहिले फलाएर पुग्दै खाना पो गते उम्लिनु छ क्या।
अहिले चाँडै आउनु परेको दाउरा काट्नु।
उयो यो मुनि हस्तेमा नि पाइन्छ क्या है, यहीँमा हस्तेमा हस्तेमा पाउँछ।
पानी खाने एउटा त अन्त आएको पहिला
यो पत्रे चाहिँ उठ्यो अस्ति हामीले आना लप्प किन्छ अहिले
पोला खाना भयो अहिले च्याउ त गति लाटाले।
यता
हेरे डबडबेको दाउरा, यस्तो दाउरा कम त काटिन्थ्यो।
यताको बिर्सिरहेको।
आथ्यो रे
पानी खानु सक्दैन।
बस्न र गइरहेको छ। बहर बहर जुगा जुगा। ए
मेरो लाख
तर छिटो फाल्दा छिटो टिप्पिने छ नि जुगा।
लुगा टाँसिन्छ फेरि।
च्याउ यस्तै नै हो क्या पाउनु त। काँच्याउ नि त्यो के अरे उका कलिलो त मिठो हुन्छ, बाक्लो बाक्लो मुख गरेको। खै त्यो त ऊ हो काठ हो, ठेगा टाल्ने, ठेगा टाल्ने च्याउ हो। पल्लो वन ओसिलो वन भएको भएर त्यहाँ त रुखैपछि हुन्छ क्या च्याउ। ए हेर ए जुगा हिँड्नै नसक्दो रहेछ कि यो, अलिअलि छुयो भने पुट्ट जान्छ जुगा। यो डन्डी ल्याउनु पर्ने। यो जङ्गलमा आउने सपना धोका जम्मै पुग्यो। पल्लो वन त यस्तै ठुटामा सेतै भएको हुन्छ, यस्तै ठुटोमा च्याउ पाउने ठुटो यस्तैमा है साथीहरू। च्याउ त लपकै फलेछ आमामा, ल टिप टिप टिप। च्याउ त पलाएको अलि अगाडि आइएछ र खतम है। यो ल अब एक हप्तापछि टिप्ने हुन्छ यो। ल गएर गएर हेर त, यो सानो भने खुर्किने के गर्ने र, यस्तो नि के काम, रहर मात्रै पुग्ने भयो, टिप्न नपाइने भयो, यत्रो सानो सानो रहेछ।
च्याउ टिप्न आएको, पानी पर्यो। च्याउ भर्खरै पलाउँदै रहेछ, छिटो आइएछ। च्याउ पासी त यहाँ उसको प्रभाव आएन। पानी आयो, पानी आयो, लौरो टेक्यो। उता त मसिनो जस्तो छ, च्याउ छन्टो छ जस्तो लाग्यो। भर्खरै पलाउनु लाग्यो, अबे अबे अबे, भर्खरै भर्खरै पलाउनु लागेको। एक हप्ता पछि आयो भने बल्ल खान पाइन्छ जस्तो छ च्याउ। यस्तो मसिनो कसो च्याउ। रातो च्याउको बोट कहाँ छ भन्दै हिँड्छन्, कहाँ छ भनेर डाइरेक्ट जान्छन् करे। हामी रातो च्याउ, रातो च्याउ आयो, रातो च्याउ। ए कता छौ रातो च्याउ, रातो च्याउ, रातो च्याउ आयो आयो रातो च्याउ। च्याउ हेर्नु लासी त जुगाको मतलबै नहुने रहेछ। हो रातो च्याउ, रातो च्याउ। हस्ती ठुटामा हुन्छ अरे च्याउ। पानी आएन। यो जम्मै यस्तो काठी छ के के मात्रै छ। ओहो अब उकालो उकालो धुरीमै पुगौँ भयो। यस्तै यस्तै नै हुने हो के अरे। पानी आयो, अलिअलि भएको कता कता पला रहेछ अलिअलि सानो सानो। रातो च्याउ, रातो च्याउ। आऊ माथि माथि उकालो लागौँ। अब च्याउ चाड्ने नि। कहाँ छ? चिप्लो छ, चिप्लो चिप्लो छ। टिप धेरै छ। टिप गरेर बियो नखानेलाई फालिदिउँला रोजेर। आयो रातो च्याउ, रातो च्याउ। ए रातो च्याउ यस्तो नि हुन्छ च्याउ चाड्ने। यी बल्ल यसरी पलाउँदैछ कि बल्ल बल्ल यसरी पलाउँदैछ। अब यत्रोले टिपेर के गर्ने, बेकार। अब यस्तैमा हो, पल्लो वन पायो भने त रुखै पछि हुन्छ के अरे। यहाँ ओल्लो वनमा चाहिँ च्याउ पाए जस्तो छैन। त्यो थरथर आउटो झन् पानी आएर डिस्टर्ब गर्यो। रहर चाहिँ रहरै पुऱ्यायो। बल्ल सानो सानो पलायो कि यत्रो यत्रो पलाउनु लाग्छ बल्ल। कहिले खाने यत्रो, त्यही पनि टिप्न पर्यो। बल्ल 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 पलाउनु लाग्यो। ए त्यही पनि चुइट्यो। डिसल यो यस्तै यस्तैमा पाउँछ। यो त ऊ त्यहाँ आउने त अलिअलि एउटा एउटा छ। भर्खरै बल्ल पलाउने सुरसार गर्नु लाग्छ। यहाँ बल्ल यत्रो यत्रो यस्तो भर्खरै पलाउनु लाग्छ बल्ल सुरु गरेछ। असोजमा आउने त लपकै हुन्छ होला है ल। यसले नि अलिअलि पाएको छ। फुपू भरेको च्याउ बल्ल यति भए। छ यसै त बल्ल यस्तै पलाउनु लाग्यो कि यही हो नि। यो कालो भयो के हो यो? तिमीलाई बिग्रिनु लाग्यो कि नि, फालिदिउँ क्या। बुझ टिप्यो नि खाने नि यही भने यहीको झोल खाएर आउने सागुम गर्ने हो रे। बल्ल यत्रो यत्रो भए अनि झोल खानुपर्छ झोल।
कालो हो कि?
टिप त्यो जम्मै टिप हो, खाने च्याउ हो। सुङ यस्तो सुङ त बास्ना आउँछ है। उता उता त्यो त मम्मीहरू यताबाट बल्ल पलाउने सुरु गरेँ। अनि च्याउ त च्याउ चाहिँ रातो चाहिँ बल्ल यसरी यहाँ अँ त नि झी म त कस्तो नदेखाउँला।
भर्खरै पुग्यो।
बल्ल यस्तो पलाउनु सुरु गरेको यो त यो जम्मै बल्लै। अब यो असारमा अर्को पूर्णिमा चाहिँ हुन्छ। यी यहाँ चाहिँ सेतै हुन्छ अर्को पूर्णिमा हेर्दा सेतै पलाउँछ। च्याउ यी बल्ल च्याउ बिस्तारै बिस्तारै पलाउँदै कि बल्ल यी सुरु गर्न चाहिँ अब एक दुई हप्तापछि बल्ल हुन्छ। मित्र सक्नु परेछ। आया आया आया, झोला सानो सानो झोला बोक्नु पर्ने रहेछ के अरे, थाहै भएन। उसको के अरे त्यो उसको गोठको छेउछाउ भएको जुगा लाग्नु त। च्याउ खोजेर डोको भरिभरि भयो।
त्यो कालो
पहेँलो च्याउ होला।
कम्प्रो सेतै भेटिन्छ।
तर तलैतिर माथिभन्दा तलैतिर देखियो च्याउ त। ए च्याउ पलाएन पो भन्दै गरी लाटाले। ठिकै हो नि,
आइराखेको थाहा भएन नि।
ठिकै भएछ। च्याउ नपानी यहाँ आइयो, दाउरा काटेको वन जङ्गल आइयो, रहर पुग्यो। बेलुका एगुन साग त पाइएछ, किन टेन्सन। तर चाल्ने शक्ति हुन छिन्न चल पट्किला, जे पाइ त्यही नछौ, जे पाइ त्यही नछौ। स्याउली बजारमा हनहन भो तन तन भो मलाई देखेर। आया ओइ यो त यो खाल्टो खाल्टो जान होला फुटा। यो डाँडा डाँडा के च्याउ हुन्थ्यो। कि उल्टाको खोल्सा चापौँ कि यताको खोल्सा चापौँ? के गनायो त्यो? कसले के फालेको केमा त्यो जे पाइ त्यो सुनेन। लोबरे ढुरी आइयो कति वर्षपछि। म आउनु सक्छु कि सक्दिनँ भनेको थिएँ है। यो रुखहरूलाई हेर्न आएको। ए कति ठुलो ठुलो रुख, कति ठुलो, कति ठुलो ठुलो रुख, खर्सुको रुख। तल हाम्रो गाउँबाट देखिने कालो जङ्गल यो। ए कालो जङ्गल जङ्गल। यो यताको साइडतिर गयो भने अलिअलि पाउँथ्यो गरी च्याउ त। यताको साइडमा ए हामी त त्यो भदौ असोजतिर गएको। आजकल त खै के भयो थाहा पाइन, पाउँछै पाउँदैन। दाउरा काट्न आउँथ्यौँ नि बाबु। तल गएर चाल्ने सिस्नो आउनु छिर्ने?
छिराम न त है, छिराम न त।
अँ छिरौँ न त, त्यही पनि पाउँछ कि। यता दाहिने छिर्ने र तल गयो भने उकालो आउने अनि हराइन्न। अब हामी कहाँ निस्क्यो भने कहाँ निस्किन्छ?
अब चारयारी ओर्ने वहाँ पर नि त्यो लोपे ढुरी का।
अँ त्यो लोप्रे ढुरी गएर त्यो गएर गएर चाँडै जाऊँ न झरौँ होइन। धेरै तल नजाने, यतै त्यार्सी जाऊँ न त है। के अलिक तलै जानुपर्छ?
जान्थ्यो।
अलि होइन, तलैतिर पाइएर च्याउ त अहिले त अलिक कसै नपाउँदो रहेछ। वाह डुल्यो धुरी धुरी, यो धुरी धुरी आउने रहर। ऊ नि छ र गोठ नि छ र अझै। यो ढुङ्गा हो के हो फेरि? न बाँके पाइयो न अब तल के के रे? अब त झरे नि उनै गानी उनै हो क्या, हराइन्न। अब यहाँबाट उता गयो भने फेरि घाँसुन्ना पुगिन्छ अरे। घाँसुन्ना चिप्ले के के अरे घाँसुन्ना त्यहाँबाट ऊ पुगिन्छ अरे। अँ उता छ अझ खर्क उता छ भने ढुकेको छ। यो पछि लाभा आज हराइने।
अब कता हाम्रो पनि यता पर्यो नि।
अँ जाने भए उता जाऊ अरे।
यता हयो हयो हतिर पाइन्छ।
अँ ढगायो र च्याउ पाउने यो सोह्र र उनु गयो भने पाइन्छ क्या।
अब त बल्ल बल्ल निस्क्यो।
अब त नजाने। बरु हयौ नि यसो तलबाट ट्याक्सी जाऊँ न त। छैन ढगायो ऊ तलै बरु डोबाट खर्कामा छ होइन।
यहाँबाट झरौँ ल।
त्यहाँबाट बाटो बाटो जान्छ यसो केही छ कि चारौँ न त। आया आया ऊ तलै त्यो चाल्न सिक्नु। अनि अर्को गुएलेहरू तलै छ, त्यो गुएलो खाने गएर।
त्यो भेराले खाएको छ जम्मै यहाँ त नि।
यो अब साउन असार भदौतिर बल्ल ठलठल हुन्छ यो हलहली त। अहिले टिप्ने भएन बरु तलको खर्कमा हलहल आएको देख्यो नि, तातो भयो भएर होला नि।
फेरि यहाँ भेराले खाइदिएको रे।
त्यो ढुङ्गामा बस्ने यो भेडालाई नुन खुवाउने भेडा ए ढुङ्गा होला है। अब यही गएर गएर त्यही पनि छ कि गएर गएर तल झलौँ अनि के अरे डोबाटा खर्कामा गएर त्यो चाल्ने सिक्नु। हलहले कति राम्रो थियो त्यहाँ, हलहले टिपेर जाउँला। त्यो पानी ट्याङ्की भन्ने कहाँ फेरि?
त्यहाँ पानी ट्याङ्की।
अझै उता जानुपर्छ। पानी खाऊँ न त, भोक लाग्यो के खाने, चाउचाउ खाऊँ है त। ढगायो ए भुरी ढगायो।
कति कति
तिनवटाको एक डोको त्यहाँ, एउटाको यहाँ, तिनवटाको डोको त्यहाँ।
तिनटाको झन् भोरी छ।
भुरी आया चाउचाउ खाऊँ। पानी खैले उठो। अब त गुल्ट्यानी उनै होरानी उनै। रहर पुग्यो अब। यहाँ आउने रहर थियो पहिला, वन जङ्गल गरेको ढुरी, हाम्रो तल गाउँबाट देखिने ढुरीमा आउने रहर थियो।
चौतरा।
अब त पुग्यो रहर।
सहस्त्र के अरे सहस्त्र
बाजेको के भन्छ नि, बाजेको के खाना के खाने
सहस्त्र सिद्ध काँडा भन्छ।
ए उता अनि टोटकेबाट उता जानुपर्छ अरे हो कि यहीँबाट जान्छन् कुनै? बहनराबाट उता जान्छन् के अनि?
यहाँबाट उता गयो भने भेटिन्छ। टोटकेबाट पनि जाने रहेछन्।
त्यो मन्दिर जस्तो है।
च्याउ त बरु हाम्रै वनमा पाइएको थियो, अब डुगो नै हुने।
के देखिन
हल्का सिमसिम पानी आएको, हल्का च्याउ भेटेको मजा आएको थियो। माथि आएर त झन् बेकार। भयो रोटी, अब रोटी खाने। यो जान त अहिले नखाने हो कि खाने हो? जान खाएर जाडो हुन्छ कि
खाएर जामबाट निस्केछ।
जान्ने छ। अब खाएर गुल्टिने हुने गुल्टिने। जान त डोबटा गएर हामीलाई
ल उगन्टो रोटी
जान। मलाई चाहिँ टुप्लेटमा दिएर खानु पर्ला। खाजा खाने अनि फेरि तलतिर झर्ने, हलेले टिप्ने, गुएलो टिप्ने। रहर मेट्यो अब। भोक नि लागेको है, त्यत्रो हिँड्यो त अनि।
पल्लो पनि लगभग गराटी त डुल्यो त।
त्यही त।
रातो च्याउ आयो।
डोको लिएर आऊ। भालै भालै रातो च्याउ टन्नै रहेछ।
हट्यो च्याउ देखाउनु त
हेलो आयो अँ भनाइसिका।
अघिको च्याउ
अब यो त मम्मीलाई नदिएर।
किन?
हाम्रो गाउँ हामी धेरै माथि छौँ, तल पुग्नुपर्छ।
ल ल
हामी धुरीमा छौँ है।
ल ल
यो गएर गएर आमा त्यहाँबाट हिँडेर आएर जङ्गलतिर यता घुमेर यहाँ
खाजा खाइ खाजा खा।
त्यसलाई के अरे बिहा राति भए त त्यस्तै गरेको थियो क्या।
ढुरी आमा आएर।
ल ल।
के भएर चाहिँ त्यो बाख्राले सबै त्यसरी बोक्लो बोक्लो मर्ने,
बिरामी भयो होला क्या हाम्रो गाउँ।
कोही बटारेर मर्ने, कोही
अहिले बाख्राले उ गरेको छैन। त्यो उसको आमा नि कस्तो मोटो हुन्थ्यो र जेठ।
बाफरे बाफरे, आज यति माथि ढुरीमा आइपुग्यो।
मर्ने लेखाएर
अहिले बाख्राले उस दिएन क्या।
सबै
लाइट बोलेको भेटिसक्यो।
मारेको अरे, मारेको अरे। अब
हलले है साथीहरू, यो हो हलले साग। ऊ त्यो मलाई नदेखाइ, हललेलाई देखाइ। तलबाट हलले माइजूलाई देखाइ।
त्यो अर्ग्यानिक हलले
हलले
कति राम्रो छ।
खान आउनु होला।
खाने भए सम्पर्क गर्नु होला।
हलले खानुहुन्छ भने सम्पर्क गर्नु होला।
म बनाएर पठाइदिन्छु।
नभए म बनाएर पठाइदिन्छु, सम्पर्क गर्नुहोस्।
यस्तो गरेर हलले
मैले बनाएर पठाइदिन्छु।
अलि अलि छक्किएर यस्तो यस्तो गरेर, यस्तो गरेर म त हलले हामी खाँदै त। हेर्नुहोस् है साथीहरू, हलले साग हो। यसले जिउ दुखाएको सन्चो धेरै औषधि हुन्छ यो अर्ग्यानिक। हलले ठुट्दा यसो गर्नुपर्छ। यो हलले टिप्ने होइन, यसरी ठुट्ने। पहिला पहिला हाम्रो आमा दिदीहरूले सबैले यसरी ठुट्नुहुन्थ्यो, त्यसैले हामी पनि त्यस्तै ठुट्दैछौँ। यो हो हलले। ल ल, छोटो छोटो हलले मम्मीले खिच, मम्मी खिचिदिनु न त।
त्यो डाँडा पनि कुरुकुरु मिठो हुनुभयो क्या, डाँडा झन् कुरुकुरु मिठो हुनुभयो क्या।
टिप्ने डाँडासित।
म डाँडा चाहिँ टिपेछु डोरी बाँधिनु भन्दा बाँध्ने झ्याउ हुन्छ होला भनेर म टिप्दिएँ।
भयो, हुन्छ।
अलिअलि घाममा उडाएँ।